यो देशमा बालेन सरकार पनि असफल हुनु भनेको चाहिँ तपाईँ र हामी जस्ता युवाहरूको चाहिँ भविष्य सधैँको लागि अन्धकार हुनु हो। त्यसकारणले जसरी हुन्छ बालेन सरकारलाई सफल बनाउनका निम्ति तपाईँ हामी नै अग्रसर बन्नुपर्छ। अहिले चौतर्फी घेराबन्दी भइरहेको छ बालेन सरकारका विरुद्धमा। हर्क साम्पाङ लगायतका अन्य विपक्षी दलहरू घेराबन्दीमा सक्रिय छन्। उनीहरू एकदमै मोर्चाबन्दी गरेर बालेन सरकारलाई चाहिँ हराउन र असफल बनाउन लागि परेका छन्। त्यस कारणले गर्दाखेरि पनि उनीहरूको मोर्चाबन्दीका विरुद्धमा जनताले पनि मोर्चाबन्दी गरेर उनीहरूलाई चुप लगाउन जरुरी छ। किनभने बालेन बोल्नु र नबोल्नु अहिलेको प्राथमिक विषय होइन। बालेन किन बोलेनन्, सदनमा किन आएनन्, राष्ट्रपतिले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै किन बिचमै छोडेर हिँडे भन्ने विषय अहिले त्यत्रो धेरै चाहिँ उचाल्नुपर्ने विषय होइन। बालेन सरकारले जुन प्रतिबद्धता जनता समक्ष गरेको छ त्यो प्रतिबद्धता अनुरूप काम गरिराखेको छ कि छैन भन्ने विषय चाहिँ प्रधान हो। त्यस कारणले गर्दाखेरि तत्कालीन अवस्थामा सरकारको गतिलाई हेर्दाखेरि, सरकारको काम कारबाहीलाई हेर्दाखेरि सरकार अत्यन्तै सकारात्मक दिशामा अगाडि बढिराखेको छ। अब हर्क साम्पाङ चाहिँ अहिले जसरी चाहिँ सदनमा सरकारलाई जवाफदेही बनाउने भनेर चाहिँ प्लेकार्डसहित प्रस्तुत भइरहेका छन्, हर्क साम्पाङले बुझ्न के जरुरी छ भने प्रधानमन्त्री मात्रै सरकार होइन, सरकारका अन्य प्रतिनिधिहरू छन् त्यहाँ जवाफ दिनका निम्ति। जस्तै नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिनका लागि प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्लेलाई तोकेर पठाइसके पछाडि त्यो नीतिसङ्गत छ र कानुनसङ्गत छ। त्यो कानुन चाहिँ हर्क साम्पाङले नपढेको कारणले गर्दाखेरि, नियमावली नबुझेको कारणले गर्दाखेरि सुरुमा चाहिँ उफ्रिनु भयो। त्यस पछाडि अब उफ्रिसके पछाडि नैतिक रूपमा ब्याक हट्नका निम्ति उहाँलाई सकस भयो। अनि सकस भइसकिसके पछाडि एकोहोरो पेलेरै उहाँले चाहिँ सदन अवरुद्ध गर्नेदेखि लिएर नाराबाजी गर्ने, प्लेकार्ड देखाउने सम्मका गतिविधिहरू गरिराख्नु भएको छ। तर हर्क साम्पाङलाई एउटा कुरा चाहिँ के म भन्न चाहन्छु भन्दाखेरि तपाईँको यो हरकतले चाहिँ नेपालमा फेरि तिनै पुराना दलहरूको गतिविधिलाई सम्झाइराखेको छ। तिनै पुराना चाहिँ हुल्लडबाजहरूको होइन, जो आफू पनि काम नगर्ने र अर्काको खुट्टा तान्ने प्रवृत्ति भएका चाहिँ दलहरू र ती नेताहरूको चाहिँ झल्को दिइराखेको छ। त्यसकारणले तपाईँ यदि साँच्चीकै यो देश परिवर्तन भएको हेर्न चाहनुहुन्छ भने अथवा चाहिँ यो देशमा सकारात्मक परिवर्तन, युवाहरूको भविष्य सुरक्षित भएको देख्न चाहनुहुन्छ भने कृपया अलिकति संयमित बन्ने काम चाहिँ गरिदिनुपर्छ हर्क साम्पाङले। अन्यथा तपाईँ नै त्यसरी लाग्नुभयो भने नयाँहरूप्रतिको चाहिँ आस्था र विश्वास नै धराशयी बन्दै जानेछ। बालेन सरकार असफल हुनु भनेको केवल बालेन मात्रै असफल हुनु होइन, नेपाली राजनीतिबाट चाहिँ वैकल्पिक राजनीतिको सम्पूर्ण च्याप्टर नै सकिनु हो। त्यस कारणले गर्दाखेरि बालेन असफल हुँदाखेरि बालेन मात्रै असफल हुँदैनन्, हर्क साम्पाङ पनि असफल हुन्छन्। यति कुरा चाहिँ हर्क साम्पाङले बुझ्न जरुरी छ। आज एमालेसँग घाँटी जोडेर, माओवादीसँग घाँटी जोडेर, काङ्ग्रेससँग घाँटी जोडेर उनीहरूको बोली बोलेर जसरी हर्क साम्पाङले चाहिँ बालेन सरकारलाई असफल बनाउने प्रयत्न गरिरहेका छन्, त्यो प्रयत्नले गर्दाखेरि चाहिँ भोलि हर्क साम्पाङकै राजनीति पनि सकिनेवाला छ। किनभने जनताले नयाँ वैकल्पिक शक्तिलाई यति ठुलो विश्वास गरेर पहिलोचोटि सरकारमा पुर्याएका छन् र सरकारमा पुगिसके पछाडि यो सरकारले जसरी काम गरिराखेको छ त्यो जनताको हितमा छ, जनताको पक्षमा छ। हामीले विगतदेखि के चाह्यौँ भन्दाखेरि कर्मचारी संयन्त्रभित्र दलतन्त्र नहोस्, होइन, राजनीति नहोस्, कर्मचारीहरू स्वच्छ हुन्, राष्ट्रसेवकका रूपमा काम गरून्। बालेन सरकारले के गर्यो, दलीय ट्रेड युनियनहरू खारेज गर्यो। यो त जनअपेक्षा पुरा गरे हो नि। त्यस पछाडि विद्यार्थी सङ्गठनहरू गुन्डागर्दीको चाहिँ थलो बनिराखेको थियो, राजनैतिक भर्ती केन्द्र बनिराखेको थियो। राजनीतिको आडमा चाहिँ विद्यार्थीहरू मास्टर कुट्नेदेखि लिएर विद्यालय बन्द गर्ने, हडताल गर्ने सम्मका कामहरू गरिराखेका थिए। विद्यार्थीहरूलाई चाहिँ आन्दोलनमा प्रयोग गरिँदै थियो राजनैतिक दलहरूबाट। अब त्यो चिज पनि बन्द हुनुपर्छ भन्ने चाहिँ हामी नेपालीहरूको चाहना थियो। त्यो चाहना अनुरूप दलीय विद्यार्थी सङ्गठनहरू पनि खारेज गर्ने निर्णय सरकारले गर्यो। हिजो राजनैतिक नियुक्ति खाएका, राजनैतिक पहुँचका आधारमा विभिन्न सार्वजनिक निकायहरूमा चाहिँ पद ओगटेर बसेका मान्छेहरूलाई चाहिँ यो असन्तुष्टि थियो जनतामा। त्यो असन्तुष्टिका कारणले गर्दाखेरि बालेन सरकारले के गर्यो भन्दाखेरि बालेन सरकारले त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने काम गर्यो र त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै गर्दाखेरि उसले जति पनि राजनैतिक नियुक्ति खाएका चाहिँ कर्मचारीहरू छन् उनीहरूलाई एकमुष्ट हटाउने काम गर्यो। भने पछाडि जनअपेक्षा अनुसार नै यो सरकार अगाडि बढिराखेको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि पनि सरकारले गरिराखेको गतिविधिलाई हामीले हेर्ने हो। सरकारको चाहिँ प्रमुख बोल्यो कि बोलेन, कहाँ बोल्यो, कहाँ देखियो, कहाँ देखिएन भन्नेतिर चाहिँ हामीले सोच्ने समय छैन।
यो कुरा चाहिँ आम जनताले बुझ्न जरुरी छ। हामी अब देशमा एउटा परिवर्तनको चाहना राखिराखेका छौँ। यो देश सधैँभरि चाहिँ खालि ती पुराना दलहरूको चाहिँ घिसेपिटीमा यो प्रधानमन्त्रीको कुर्सी चाहिँ म्युजिकल चेयर जस्तो गरेर चाहिँ तीनजनाले आलो पालो गर्ने होइन, राजनैतिक भागबण्डामा चाहिँ राज्यका निकायहरूमा कर्मचारीहरू पुर्याउने, जस कारणले गर्दाखेरि चाहिँ यो राज्यको सम्पूर्ण निकायहरू संयन्त्रहरू चाहिँ पङ्गु बन्ने जुन परिस्थिति थियो, यो परिस्थितिलाई अन्त्य गर्नका लागि बालेन सरकारले जसरी काम गरिराखेको छ यसमा आम जनताले साथ दिन जरुरी छ। जस्तै तपाईँको चाहिँ अब अहिले प्रदेश सरकारहरूमा भइराखेको अनियमितताका कुराहरू छन् होइन, त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा, अनियमित खर्चका कुराहरू छन्, त्यसलाई व्यवस्थित गर्ने कुराहरू छ। यी सबै कुराहरूमा सरकारले काम गरिराखेको छ। प्रधानमन्त्रीले संसदमा उभिएर के बोल्छन् अथवा के बोल्दैनन्, किन संसद उपस्थित भएनन् भनेर हामीले सरकारको गतिविधिलाई हेर्ने होइन। 100वटा कार्यसूची बनाएर यो सरकारले काम गरिराखेको छ र 100वटा कार्यसूची अनुसार चाहिँ यो सरकारले काम गरिराखेको छ कि छैन भनेर चाहिँ हेर्ने हो। बालेन्द्र शाहले जवाफ दिनुपर्छ, जवाफदेही बन्नुपर्छ होइन, जनतालाई सम्बोधन पनि गर्नुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो गौण विषय हो। तर प्रधान विषय चाहिँ के हो भने बालेन्द्र शाहले अहिले गरिराखेको काम चाहिँ जनताको हितमा छ कि छैन, राज्यको पक्षमा छ कि छैन, यसले चाहिँ परिणाम दिन्छ कि दिँदैन भन्ने कुरामा चाहिँ हामी सचेत भएर चाहिँ युवाहरूले चाहिँ बुझ्नु जरुरी छ। हर्क साम्पाङ उफ्रिँदैमा, एमाले नाराबाजी गर्दैमा होइन, काङ्ग्रेस उफ्रिँदैमा, गगन थापाले चाहिँ सडकमा आएर मिडियाको सामुन्ने चिच्याउँदैमा यी कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज गर्न जरुरी छ, यसलाई महत्त्व दिन जरुरी छैन। किनभने जनताले जसलाई जुन साइजमा राखिदिएका छन् त्यो साइजमा बस्न सक्नुपर्छ सबैले। हिजो राज्यका सम्पूर्ण संयन्त्रहरूमा पकड जमाएर होइन, कब्जा जमाएर चाहिँ लुटेर खाइराखेको बानी परेका यिनीहरूलाई अहिले आफू चाहिँ राज्यको कुनै पनि संयन्त्रमा पहुँच नहुँदाखेरि चाहिँ अब अहिले छटपटी हुनु सामान्य कुरा हो, यसलाई त्यो छटपटीका रूपमा मात्रै लिन जरुरी छ। अन्यथा बालेन सरकारले जसरी काम गरिराखेको छ त्यो काम राज्यको हितमा छ, जनताको हितमा छ, जनचाहना अनुसार छ, जनताको भावना र मर्म अनुसार छ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई सफल बनाउने तपाईँ हाम्रो दायित्व हो कि हामी पनि फेरि हाम्रा चाहिँ भावी पुस्ताहरूले, हाम्रा चाहिँ अग्रजहरूले जसरी देशमा भविष्य नदेखेर परदेशमा गएर चाहिँ आफ्नो समय, आफ्नो जवानी खर्च गर्नु पर्यो, आफ्नो श्रम चाहिँ खर्च गर्नु पर्यो, त्यसरी नै हामी पनि यो देश छोडेर जाने कि अब यो सरकारलाई केही समय चाहिँ समर्थन गरेर सरकारलाई सफल बनाएर चाहिँ हाम्रा देशमा जति पनि रुग्ण बनेका उद्योगहरू छन्, सरकारी उद्योगहरू अहिले सरकारले चलाउन खोजिराखेको छ, त्यसमा सपोर्ट गरेर देशभित्रै रोजगारी सिर्जना गर्ने अथवा चाहिँ आर्थिक गतिविधिलाई चाहिँ चलायमान बनाउने र चाहिँ देशभित्रै युवालाई टिकाउने दिशातिर चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ मुख्य प्रश्न हो। त्यसकारणले हर्क साम्पाङले के भन्छन्, के गर्छन्, यो गौण विषय हो। हर्क साम्पाङलाई जम्मा 3 सिट दिएको हो प्रत्यक्षमा, समानुपातिक सहित 7 सिट थियो, त्यो मध्ये पनि एक सिट चाहिँ अब उपसभामुख भइसकिसके पछाडि सदनमा जम्मा 6 सिट हो। 6 सिटको चाहिँ सुनवाई नै गर्नु हुँदैन भन्ने त होइन, तर जायज कुराहरूको सुनवाई गर्नुपर्छ। नाजायज कुराहरू, अनावश्यक चाहिँ कुराहरू, मिडियाको ध्यान आफूतिर तान्ने अभिप्रायले अथवा चाहिँ पुराना राजनैतिक दलहरूले चाहिँ उचालेको भरमा चाहिँ आफूलाई चाहिँ खुबै ठुलो राष्ट्रवादी देखाउने अभिप्रायले अथवा उद्देश्यले अथवा कलुषित त्यो भावनाले गर्दाखेरि चाहिँ जसरी हर्क साम्पाङहरू प्रस्तुत भइरहेका छन् सदनमा, यसले लछारो पाटो केही लाउनेवाला छैन, लाग्दैन। किन लाग्दैन भन्दाखेरि यो सरकार जनताको जनविश्वासबाट बनेको सरकार हो। हर्क साम्पाङले दिनकै राजीनामा मागे पनि यसमा हुनेवाला केही छैन। हर्क साम्पाङको हैसियत पुग्छ प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नका लागि? उनी कुन हैसियतका मान्छे हुन्? सदनमा उनको हैसियत के हो? जनताले उनलाई देखाइदिएका होइनन्? श्रम संस्कृति पार्टीले जति ठाउँमा सांसद पदको लागि चाहिँ उम्मेदवार खडा गरेको थियो, त्यो ठाउँमध्ये जम्मा 3 ठाउँ जितेर आएको होइन। भोजपुरमा एक ठाउँमा सुदन किराँतीको सहयोगको कारणले जितेको, खोटाङमा एक ठाउँमा जितेको, त्यस पछाडि हर्क साम्पाङ आफैले जितेको, अरू कहाँ जितेको छ? रासोपाले 2/3 बहुमतमा चाहिँ 2 सिट मात्रै कम ल्याएको हो। त्यस कारणले गर्दाखेरि यो सरकारलाई अहिले तत्कालै राजीनामा मागिहाल्ने, सरकारको विरोध गरिरहने अथवा चाहिँ सरकार चाहिँ किन चाहिँ सदनमा आएन भनेर चाहिँ गलाफती गरिराख्नु, सदनमा चाहिँ हो हल्ला गरिराख्नु, यो जनावर प्रवृत्ति हो। मान्छेले त्यसो गर्दैन, बुझ्ने मान्छे हो भने त्यसो गर्दैन। जनावर प्रवृत्ति नदेखाउन हाम्रा सांसदहरूलाई चाहिँ जो जो सांसदहरू अराजकता मचाइराखेका छन् सदनमा, त्यो सदनलाई चिडियाखाना जस्तो बनाइराखेका छन्, उनीहरूलाई जनस्तरबाट दबाब सिर्जना गर्न जरुरी छ। मेरो आफ्नो व्यक्तिगत कुरा यो हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई यस्ता कुराहरू मनपर्छ भने यो च्यानल मार्फत मसँग जोडिनुहोला। प्रत्येक समसामयिक विषयवस्तुमा म आफ्नो धारणा सार्वजनिक गर्नेछु र त्यो धारणाहरू तपाईँ पछ्याउन चाहनुहुन्छ, मनपर्छ, तपाईँको धारणासँग मिल्दाजुल्दा छन् भने तपाईँ मेरो यो फ्यामिलीमा जोडिन सक्नुहुन्छ गोप्य सूत्रलाई सब्सक्राइब गरेर। अहिले चाहिँ म बिदा हुन्छु। नमस्कार।